लाखो माया खैला पाखा, खैला पाखा, मायालाई सम्झी ल्याउँदा रसाउँछ नि आँखा, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। खैला पाखा, खैला पाखा, मायालाई सम्झी ल्याउँदा रसाउँछ नि आँखा, गाउँ सहरमा लमजुङ दरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार। मायालाई दिने थिए फुल जस्तो जोबाना, भइसक्यो मेरो घरबार।
नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीको शुक्रबारको बसाइलाई लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ।
नमस्कार। कार्यक्रम
म छु रूपा।
यसै गरी म छु शर्मिला र आज हो शुक्रबार र आजको बसाइमा के गर्छु भन्ने कुरा पनि धेरैजना हाम्रो दर्शक साथीहरूलाई थाहा नै छ। यदि थाहा छैन कार्यक्रम उकाली ओह्राली तपाईँले आज पहिलो पटक हेर्नु भएको छ भने कार्यक्रमको बारेमा हामी पक्कै पनि जानकारी गराउनेछौँ, होइन रूपा?
एकदमै आज शुक्रबारको बसाइमा शर्मिला छिन् साथमा अनि म पनि आइसकेको छु। हामीले कार्यक्रमको सुरुवातमै एउटा गीत गायौँ होइन, शर्मिला दुवैजना मिलेर गीत गायौँ, माया गुरुङको आवाजमा रहेको निकै पुरानो हामी दुवैजनालाई असाध्यै मनपर्ने गीत। आज चाहिँ शुक्रबारको दिन हो, परदेशीहरूलाई सम्झिने दिन हो। त्यसो हुँदाखेरि सबै परदेशमा रहनुभएका साथीहरूलाई सम्झेर चाहिँ आज हामी हुन्छ नि एउटा गीत चाहिँ गाउन भन्ने हामीले सल्लाह गऱ्यौँ होइन त।
र पक्कै पनि यो कालजयी गीत पनि भन्न रुचाउँछु, किनभने माया गुरुङ भनेको एउटा एकदमै हामीलाई पनि उहाँबाट चाहिँ धेरै प्रेरणा मिल्छ कि उहाँले चाहिँ उहाँको आवाज र अहिलेको चरणमा हेर्दाखेरि पनि अहिले पनि उहाँले त्यो गीत त्यस्तै गरी गाउनुहुन्छ त्यो उमेरमा पनि, र उहाँलाई हेर्दाखेरि चाहिँ हामीलाई पनि प्रेरणा मिल्छ र आज हामी त्यही गीत कार्यक्रमको सुरुवातमा तपाईँको लागि सुनाइसकेका छौँ, होइन?
एकदमै हामीलाई गाइराख्दाखेरि कस्तो आनन्द पनि आइरहेको थियो होइन।
आनन्द आइरहेको थियो। अझ यहाँ चाहिँ त्यो चाहिँ
साथीहरूलाई चाहिँ कस्तो भयो थाहा छैन, एकछिनमा हामी फोनमा कुरा गरेपछि थाहा पाउँछौँ।
र जस्तो के आभास भइरहेको थियो भने अझै साइडमा मादल अनि हार्मोनियम अनि छ्याङछ्याङ सबै वाद्यवादन भएर हामीले गाउन पाएको भए अझै कस्तो रमाइलो हुन्थ्यो होला भन्ने आभास मैले गरिरहेको थिएँ कि।
तर पनि हाम्रो साथमा दर्शक साथीहरू हुनुहुन्थ्यो, यत्तिकै आनन्द भइरहेको थियो होइन।
साथीहरू हुनुहुन्छ।
कार्यक्रम उकाली ओह्रालीको शुक्रबारको बसाइमा छौँ। आज हामी विशेष गरी नेपालभन्दा बाहिर रहनुभएका परदेशीहरूलाई सम्झिनेछौँ गीत मार्फत होइन, फोन मार्फत, फेसबुकमा प्रत्यक्ष तपाईँले हेरिरहनु भएको छ, कमेन्ट मार्फत, सबै सबै मार्फत चाहिँ हामी परदेशमा रहनुभएका नेपालीहरूलाई सम्झिने दिन हो आज र सम्झिनेछौँ। तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ 4006533 उपत्यकाभित्र रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिर रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ।
र यसै गरी उकाली ओह्रालीको फेसबुक पेजबाट पनि तपाईँहरूले यतिखेर हामीलाई विश्वभर एकैसाथ हेरेर साथ दिइरहनु भएको छ र हाम्रो कार्यक्रम हेरिरहनु भएको छ भने साथीहरूले कार्यक्रमलाई सेयर पनि गर्नुहुन्छ अनि धेरै साथीहरूमाझ पुर्याउनु पनि हुन्छ। र विशेष गरी आज चाहिँ परदेशमा रहनुभएका साथीहरूले चाहिँ कमेन्ट बक्समा चाहिँ आफ्ना घर देशमा रहनुभएका साथीहरूको लागि चाहिँ कमेन्ट अनि त्यस पछाडि सम्झना, केही सन्देशहरू छन्, कुराकानी गर्न पाउनु भएको छैन नि हाम्रो माध्यमबाट आफ्नो घर परिवारमा सन्देश छोड्न चाहनुहुन्छ भने पनि हाम्रो पेजबाट चाहिँ तपाईँहरूले कमेन्ट राख्न सक्नुहुनेछ।
एकदमै। अनि फोनमै कुराकानी गर्न चाहनुहुने साथीहरूले त फोन गर्न सक्नु नै हुन्छ होइन? तपाईँहरू फोन गर्दै गर्नुहोला, फेसबुक मार्फत कमेन्ट पनि छोड्दै गर्नुहोला। तर अहिलेको लागि भने कार्यक्रमको सुरुवातमा यहाँहरू सबैको लागि हामी एउटा निकै मिठो भाका राख्छौँ। कुन भाका राख्ने शर्मिला?
रिबन केसैमा भनेर हामीलाई जानकारी आएको छ। कल्पना दाहाल, राजु परियार लगायतका साथीहरूले आवाज दिनुभएको यो मिठो भाका तपाईँको लागि कार्यक्रमको सुरुवातमा राखिहाल्छौँ। भाकापछि हामी फेरि आउनेछौँ।
फेरि आउनेछौँ। कल्पनाजीले ठ्याक्कै के भन्दै हुनुहुन्थ्यो होइन, रिबन केसैमा बाँधी राख न मलाई त्यसैमा, निकै मिठो गीत हामीले यहाँहरू सबैको लागि प्रस्तुत गरेका थियौँ। हामी आफैलाई पनि असाध्यै मनपर्ने गीत र दर्शक साथीहरूले पनि रुचाउनु भएको गीत होइन?
र पक्कै पनि धेरैजना दर्शक साथीहरूको रोजाइमा पर्न सफल पनि हो यो गीत। र राजु परियार, कल्पना दाहाल र पुष्पोत्तम पौडेलको आवाज रहेको यो रमाइलो भाका तपाईँको लागि कार्यक्रमको सुरुवातमा राखिसकेका छौँ। आज हामी चाहिँ शुक्रबारको बसाइमा रहेर विशेष गरी परदेशमा रहनुभएका साथीहरूसँग कुराकानी गर्छौँ र सँगसँगै घरदेशमा रहनुभएका, नेपालमै रहनुभएका साथीहरूले पनि चाहिँ आफ्नो परदेशमा रहनुभएका साथीहरूलाई चाहिँ सम्झना राख्न सक्नुहुनेछ।
साथीहरूलाई चाहिँ सम्झिन सक्नुहुन्छ, एकदमै फोन गर्न सक्नुहुन्छ तपाईँले परदेशमा रहनुभएका आफन्तहरूलाई मनका केही कुराहरू राख्नको लागि, सम्झिनको लागि होइन। 4006533 उपत्यकाभित्र रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ भने 4006534 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिर रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ। फोन लाइनमा कोही साथी पनि आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार।
नमस्कार।
हेलो,
हजुर
हजुर नमस्कार,
नमस्कार।
नमस्कार,
को बोल्दै हुनुहुन्छ?
बुटवलदेखि जानुका पछाडि।
जानुका दिदी। जानका दिदी आरामै हुनुहुन्छ?
हजुर हजुर, आरामै,
के छ त नि खबर?
केही छैन, घाम लाखा घाम ताप्ने बस्ने।
घाम लाग्छ?
ओहो, घाम लागेको भन्दा नि एकदम तातो भएको आवाज भएको है।
हजुर
यता त आज कस्तो धमिलो मधुरो छ के, उता त घाम लागेछ, हामीलाई त कस्तो जाडो जाडो भइरहेछ आज।
हो र,
कस्तो जाडो भएको छ नि त आज त।
हो र।
अलिकति घाम यता पनि पठाइदिनु न।
अब नि हामीलाई पनि त हिजो अस्ति उठाइदिएर हुन्छ नि, हिजो अस्ति हाम्रा कति जाडो थियो,
हिजो अस्ति तपाईँलाई जाडो थियो, आज हामीलाई जाडो भएछ, बराबर भयो है।
बराबर भयो।
पालो सबैको घुमेर आउँछ भनेको यही त होला नि, होइन?
अनि दिदी
हजुर
के छ त अरू नयाँ नौलो?
केही पनि छैन, हजुरको कार्यक्रम हेर्ने, फोन लाए गर्ने, नभए हेरेर हामी साथ दिने त।
हेरेर सुरुबाट हेर्नु भएको थियो?
सुरु गर्ने नि मैले भर्खरै यता हेरेको, गाना आएपछि यता हेरेको।
ए अब भयो, अब आधी जिन्दगी खेर गयो। आज शर्मिलाले र मैले दुईजना मिलेर कति मिठो गीत गाएको थियौँ।
त्यही त अब त उसको के कल्पना दाहालको परिवारको त
गीत बजेको चाहिँ हेर्नु भएछ।
त्यो त बज्यो होइन अघि नै सुरुमा, के सुरुमा हामी दुइटै मिलेर गएको थियौँ कि कस्तो मिठो।
ए गाउनु भएको थियो। ए मैले फेरि इन्द्रेणी आएको थियो 11 बजे 12 बजे एकछिन आउँछ र त्यही हेर्न थालेर उसो त्यता हेर्न पाइएन।
ला अब खत्तमै भयो, बर्बादै भयो, हाम्रो गीत सुन्नै पाउनु भएन। राति हेर्नुहोस् है।
हजुरको त सुनेको छु मैले, हजुरको गीत त दोहोरी गीत सुनिराखेको छु नि।
मेरो सुन्नु भएको छैन नि त, होइन जानका दिदी?
हजुर हजुर, यहाँ यता हजुर
मेरो सुन्नु भएको छैन नि त।
अनि हामी दुइटै मिलेर गएको नि सुन्नु भएन नि त।
सुनि छैन।
हुन्छ जानका दिदी, ल अब परदेशमा रहनुभएका आफन्तहरूलाई सम्झिनुहोस्।
हजुर हजुर, अब भन्न पर्दाखेरि परदेशमा रहेका त अब पहिलो प्रथम मेरो बाबु, सानो बाबु छ, बाबुलाई पनि धेरै धेरै सम्झना। अनि मेरो दिदीको छोरी छोरा बुहारी छन् जापानमा, उनीहरूलाई पनि धेरै सम्झना। बहिनीको छोरा बुहारी छन् न्युजिल्यान्डमा, उनीहरूलाई पनि धेरै धेरै सम्झना। विदेशमा भएकालाई र अनि स्वदेशमा भएकालाई पनि धेरै धेरै मेरा तर्फबाट सबैलाई शुभकामना छ। अनि हजुरलाई पनि धेरै धेरै शुभकामना। दुईटीलाई अब गीत सुन्न पाइनँ, केही सुन्न पर्छ।
हामी अर्को दिन गाइदिन्छौँ नि हजुरको लागि है।
हजुर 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 हजुर,
हुन्छ छुट्यो दिदी।
छुट्टो है।
हस्।
बाई बाई, नमस्कार।
नमस्कार।
बुटवलदेखि हुनुहुन्थ्यो जानुका छेत्री दिदी, निकै मायालु हुनुहुन्छ होइन, कस्तो मिठो गफ गर्नुभयो, परदेशीलाई पनि सम्झेर जानुभयो।
एकदमै मिठो कुराकानी गरेर घाम सम्झिनु भयो भने एकदमै घाम पनि लागेको छ भनेर होइन हामीलाई चुङ्गाएर जानुभयो।
हामीलाई चाहिँ यता आज अलिकति धुम्म भइरहेछ मौसम, अनि जाडो जाडो पनि भइरहेछ, तर साथीहरूसँग कुराकानी गर्दै जाँदा अलिक न्यानो न्यानो आवाज पनि भइरहेछ।
हो भइरहेछ। यतिखेर अर्को साथी आउनु भएको छ।
अर्को साथी आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
नमस्कार हजुर,
यहाँ
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
बागलुङ गलकोटबाट गुणबहादुर बस्नेत।
ओहो, गुणबहादुरजी आउनुभएछ।
भएछ रूपाजी,
हजुर
ढलक्क ढलक्क भन्ने यहाँ हेरिरहँदा जस्तो नबोले पनि हेर्दा जस्तो गीत राम्रो, धन्यवाद छ है लगाएकोमा।
हजुर हजुर।
यो ढलक्क ढलक्क भन्ने गीत क्या अहिलेको?
ढल्के ढलके तिमी
ए ढल्क्यो ढलक्क भन्ने गीत।
त्यो हेरिरहेको त मन परेको थियो मलाई, त्यही गीत लगाइनु हो नभन्नै होइन र,
ए
अनि हामी त दर्शक साथीहरूको कति मनको कुरा बुझ्छौँ नि, साथीहरूलाई के के कुरा के के गीत मनपर्छ भनेर हामीलाई कस्तो थाहा हुन्छ?
अह
थाहा हुन्छ।
अनि थाहा हुँदैन त।
ल, अनि पानी आइरहेको चाहिँ आएन त्यतातिर?
पानी आएको छैन अहिले, तर कस्तो आउला आउला जस्तो भइरहेछ के।
यहाँ त बिहानदेखि आएको छ के,
पानी परेछ।
पानी परेको छ बिहानदेखि।
ओहो, त्यसो भए त कस्तो जाडो होला है।
ए यता पनि पर्ला पर्ला जस्तो भएछ।
जाडो त्यति जाडो छैन।
ला यता पनि पर्छ कि क्या हो? यता पनि हिजो अस्ति चाहिँ एकदम घाम लागेको थियो होइन, आज त यस्तो जाडो छ कि यस्तो जाडो छ कि तपाईँहरूसँग बोल्दा बोल्दा अलिअलि तातो तातो हुँदैछ।
हजुर हजुर,
आज त हजुर
जति बोल्यो उति जति बोल्यो उति तात्छ, ज्यान तात्छ, अनि तातो भइहाल्छ नि होइन र?
हो।
आज गीत पनि गाउने नाच्ने गऱ्यो भने त झन् होइन?
गाडी स्टार्ट गरे जस्तो हो नि होइन र?
हो त नि। गुणबहादुरजी,
हजुर।
अनि ढलक्क ढल्के भन्ने गीत त हजुरलाई साथ जात्रै मन परेछ होइन?
सरले रूपाजी,
अनि हामीले गाएको गीत चाहिँ मन पर्यो कि परेन?
किन पर्दैन त, गीत त गीत भने त सबै राम्रो हुन्छ नि।
सबै राम्रो हुन्छ होइन? ल हुन्छ, अब परदेशमा रहनुभएका आफन्तहरूलाई सम्झिनुहोस्।
परदेश भने दाइ के भाइ बुहारी सबै सम्पूर्ण भान्जा भान्जी सब हुनुहुन्छ होइन, उहाँको लागि अनि गाउँ भान्जा भान्जीको लागि भन्दा अरू ठाउँ ठाउँमा उहाँ हुनुहुन्छ, ठाउँ ठाउँको मान्छे गाउँ वरपरका सब सम्पूर्णको लागि सम्झिन चाहन्छु।
हजुर।
अनि देश विदेश अब कुन ठाउँ जुन ठाउँमा भए पनि हेर्नेलाई हेरेर साथ दिने सब सम्पूर्णलाई सम्झिन चाहन्छु।
हुन्छ गुणबहादुरजी, अब छुट्यौँ ल,
त्यति नै हो हजुर। ल हुन्छ, नमस्ते, बाई बाई।
बाई बाई, नमस्कार।
यतिखेर गुणबहादुरजी हुनुहुन्थ्यो र बागलुङबाट हामीलाई फोन गर्नुभएको थियो र कुराकानी गरेर साथी गइसक्नु भएको छ र उतातिरको मौसम पनि पानी पर्ला पर्ला जस्तो भएको छ भन्दै हुनुहुन्थ्यो र धेरै ठाउँ पानी पर्ला पानी परिरहेको छ धेरै ठाउँमा चाहिँ।
परिरहेको छ अरे, गलकोटतिर चाहिँ पानी परिरहेको छ अरे, बुटवलतिर घाम लागिरहेछ, आज यतातिर चाहिँ पानी पर्ला पर्ला जस्तो भएको छ। आज नेपालमा चाहिँ कस्तो भन्दाखेरि सबैतिर सबै खालको मौसम छ है।
सबै खालको। ल यहाँ पनि पानी पर्ला जस्तो भएको छ कतिपय ठाउँमा।
नपरे हुन्थ्यो, जाडो छ। तिमीलाई कस्तो हुन्छ पानी पर्दाखेरि? कतिलाई त पानीमा रुच्न मजा आउँछ भन्छन् नि होइन?
मलाई रुझ्न चाहिँ खासै मजा चाहिँ आउँदैन, तर जस्तो बाहिर पानी परिरहेको बेलामा भित्र मोबाइल चलाएर अनि सिरकभित्र बसेर चाहिँ
ल अल्छीहरूको यस्तो कुरा सुन्न हुँदैन है साथी हो, यस्तो कुराले हामीलाई पनि अल्छी बनाउँछ।
एकदम रमाइलो लाग्छ।
मलाई चाहिँ पानीमा एकछिन यत्तिकै पानीमा रुझेर आनन्द लिन चाहिँ राम्रै लाग्छ, तर त्यस पछाडिको नतिजा चाहिँ होइन ज्वरो आउने, रुगा लाग्ने, बिरामी भइन्छ, त्यसो त गाह्रो हुन्छ।
हो त्यो हुन्छ नि त। अनि
अनि पानीमा एकछिन रुझ्न चाहिँ आनन्द आउँछ, तर पानी परिसकेको बाटो हुन्छ नि हाम्रो देशको होइन, ओहो खुट्टा डुब्ने, जुत्ता डुब्ने होइन, त्यसो हुँदाखेरि चाहिँ अलिक त्यति ठिक लाग्दैन। तर अब पानी पर्ने मौसम त बिस्तारै अब झरी पर्ने मौसम आइ नै रहेछ होइन, अब हामीले छेकेर छेकिने कुरा हुँदैन। अब भने हामी के गर्छौँ?
अब भने हामी गीतमा जानुपर्छ होइन। र मलाई पछिल्लो समयमा आएका गीतमध्ये एउटा एकदमै धेरै मन परेको गीत छ है। हुन त मलाई अलि रमाइलो पाराका गीतहरू चाहिँ अहिले हामीलाई रमाइलो हुन्थ्यो भनेर हेर्न चाहिँ मन लाग्छ, तर एउटा गीत एकदम सुन्न मन लागेको छ कि मलाई त्यो गीतका शब्दहरू अनि त्यस पछाडि आवाज अनि भिडियो सबै मनपर्छ। त्यो कारणले गर्दाखेरि थाहा पाइसकेँ।
मैले थाहा पाइसकेँ,
अब रूपाले भन्छन् हामी कुन गीत हेर्दैछौँ भनेर।
अभागी भन्ने गीत हो।
पक्कै पनि
हुन्छ, यो गीत यहाँहरू सबै सबैको लागि, त्यसपछि हामी फेरि आउनेछौँ।
फेरि आउनेछौँ।
हजुर, कार्यक्रममा राखिएको छोटो विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु। कार्यक्रम उकाली ओह्राली हेर्दै हुनुहुन्छ र आज हामी दुईजना छौँ, रूपा छिन् अनि त्यस पछाडि म छु शर्मिला। र आजको बसाइमा विशेष गरी परदेशमा रहनुभएका साथीहरूसँग कुराकानी गरिरहेका छौँ र सँगसँगै चाहिँ घरदेशमा सम्झिरहेका छौँ।
साथीहरूसँग कुराकानी भन्दा पनि सम्झिरहेका छौँ भनौँ न।
र आज खास परदेशमा रहनुभएका साथीहरूसँग कुराकानी गर्ने दिन हो र घरदेशमा रहनुभएका साथीहरूले पनि परदेशमा रहनुभएका साथीहरूलाई चाहिँ सम्झिरहनु भएको छ, यसरी बुझौँ होइन। र यसै गरी
साथीहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ। परदेशमा रहनुभएका आफ्ना आफन्तलाई कार्यक्रम उकाली ओह्राली मार्फत केही भन्नु छ, सम्झिनु छ, शुभकामना सन्देश दिनु छ होइन। हामी सबैले आज परदेशमा रहनुभएका नेपालीहरूलाई सम्झिरहेका छौँ। गीत मार्फत पनि, फोन मार्फत पनि, फेसबुकमा पनि थुप्रै कमेन्टहरू आइरहेका छन् र फोन नम्बर एकपटक राखौँ कि भन्ने लागिरहेको थियो, तर साथी आइसक्नु भएको छ।
साथी
ढोकैमा आएको साथीलाई हामी फर्काउनु हुँदैन, त्यसैले हामी उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
हजुर, दुईजना नमस्कार मेरो पनि।
हजुर नमस्कार।
दुवैजनाको तर्फबाट नमस्कार।
को बोल्दै हुनुहुन्छ?
म इन्दिरा राणा कि यहाँ भैरवादेखि।
इन्दिरा तामाङ भैरवादेखि।
तामाङ होइन, इन्दिरा राणा हो।
राणा
राणा।
हजुर।
सानो सुनिएको छ अनि मिलाई मिलाई बुझ्नु परेको छ के?
सानो बोल्नु भएको हो?
आरामै हुनुहुन्छ नि?
हजुर, आराम एकदमै।
अनि के छ नयाँ नौलो खबर? आज त नेपालभरि मौसम फरक फरक ठाउँमा फरक फरक छ होइन? भैरवाको मौसम कस्तो छ?
हजुर। हिजो त टन्नै घाम लागेको थियो, आज त अलिअलि पानी पर्छ फेरि बिसाउँछ, फेरि अलिअलि पानी पर्छ बिसाउँछ, त्यस्तै त्यस्तै छ।
ए अलिअलि पानी सिमसिम पानी रहेछ बैमानी जस्तो भइरहेछ।
हजुर, त्यस्तै छ।
अनि इन्दिराजी,
हजुर।
हामी पहिला पनि कुरा गरेका थियौँ कि?
हजुर, तपाईँसँग गरेको थिएँ पहिला एकचोटि, अनि अहिले।
ए अस्ति नै कुरा भएको थियो।
हजुर, फोनै लाग्नु कति गाह्रो हुन्छ।
रूपासँग चाहिँ भएको थियो, आज मसँग चाहिँ पहिलोपटक है।
हजुर।
त्यही त कुरा गरेको गरेको जस्तो लाग्यो कि, अनि त्यही भएर। अनि अरू सबै ठिकठाक छ होइन?
गरे गरे। हजुर।
अरू सबै ठिकठाक छ होइन त?
हजुर, एकदम ठिकठाक।
ल अब परदेशमा रहनुभएका आफन्तहरूलाई सम्झिनुहोस्।
परदेशमा अब भाइहरू छ, बहिनीहरू, अनि आफन्त सबै छ कि सबैलाई सम्झेछु भन्नु पर्ने।
सबैलाई एकमुष्ट होइन।
सबैलाई सम्झिनु भएको छ।
हजुर।
हुन्छ इन्दिराजी, कार्यक्रममा फोन गरिदिनु भयो, असाध्यै खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ। अब छुट्यौँ।
हवस् हवस्, नमस्कार।
हस्, बाई बाई, नमस्कार।
नमस्कार।
भैरवाबाट हुनुहुन्थ्यो इन्दिरा राणाजी होइन?
र उहाँले पनि
उतातिर चाहिँ पानी पर्ने अनि रोकिने, पानी पर्ने रोकिने भइरहेको छ र यता चाहिँ नपरे हुन्थ्यो आजलाई चाहिँ भन्ने लागिरहेको, किनभने जाडो भइसक्यो धेरै है।
र पक्कै पनि ल प्राकृतिक कुरालाई हामीले रोकेर रोक्न अनि छेकेर छेक्न त सकिँदैन, हाम्रो चाहना मात्रै हो होइन।
सकिँदैन, तर इच्छा चाहना मात्रै। फोन लाइनमा अर्को पनि साथी आइसक्नु भएको छ, कहाँबाटको हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार।
नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म ललितपुरबाट टङ्क प्रसाद गौतम।
टङ्क प्रसादजी, कति लामो समयपछि आउनुभयो त?
हो नि, अलि लामो समयपछि आइके यसपालि।
कहाँ जानुभएको थियो त नि, कहाँ हराउनु भएको थियो?
होइन, कहीँ हराएको थिइनँ, घरतिर हो, अलि सन्चो नभएर बसिरहेको।
ए के भएको?
अलि दम रोगी छु, यताउता त्यस्तै उस्तै त हो नि बा।
त्यही त होइन, तर जे भए पनि आफ्नो ख्याल राख्नुपर्छ होइन। रोगसँग चाहिँ म लड्छु, यसलाई जित्छु भन्ने आँट चाहिँ मान्छेले जुटाउनुपर्छ है।
हो नि, त्यही आँटैले चाहिँ अहिलेसम्म राम्रै छ।
सन्चो भएको छ हो अहिले?
अहिले निकै सन्चो भयो अस्ति भन्दा।
ए ल, अझै राम्रोसँग सन्चो होस् है तपाईँलाई चाँडै।
हस् हस्, तपाईँको आशीर्वाद होस्।
लाग्छ लाग्छ। अनि फोनमा कुरा नहुँदा हामीलाई हेर्नु भएको थियो कि थिएन?
मेरो त त्यही हो, टिभी हेर्ने, यताउता हेर्ने, त्यही हो, घरमा काम, बाहिर पनि भित्र पनि बाहिर, बाहिर बाहिर पनि भित्र गर्ने हो है। टिभी त साथी हो मेरो त ओह्राली उकाली त।
ओहो, भनेपछि कार्यक्रम उकाली ओह्राली चाहिँ नछुटाइ हेर्नुहुन्छ है।
त्यही त।
हो नि, नछुटा हेर्छु नि म।
सधैँभरि यसरी नै हेर्नुहोस् अनि सधैँभरि यसरी नै माया गर्नुहोस् है।
त्यो तपाईँमा त्यो दोहोरी गीतहरू है, कति रमाइला गीतहरू, कार्यक्रमहरू, सबै कुरा हेर्छु नि।
अनि आनन्द हुन्छ होइन?
हो नि,
एकछिन त आफ्नो दुःख पीडा रोग सबै बिर्से जस्तो पनि लाग्दो।
हो नि, दुःख बिर्सिहरूलाई त अलिकति पिर पनि अलिकति ऊ पनि सन्चो पनि हुन्छ क्या।
हो नि, मनलाई आनन्द पनि आउँछ। हामी त कहाँ जानुभयो होला अचेल भन्ने लागिरहेको थियो है, बिरामी पो हुनुभएछ, तर अब ठिक हुन्छ, अब मजाले ठिक होस् तपाईँलाई, हामी सधैँ कामना गर्छौँ ल।
हजुर हजुर हजुर, हस् हस्, नमस्कार।
हुन्छ, अब परदेशमा रहनुभएका आफन्तलाई सम्झिन सक्नुहुन्छ।
र परदेशमा भएका मेरो छोरो छ, साइनो छोरो राजु, दुबईमा भाइका छोरा बुहारी छोरो दुईटा, छोरी छोरी पनि छ, ज्वाइँ पनि छन्, अनि बुहारीहरू दुईटी छन्। सबैले सम्झेछ, कसैले छुटाएको छैन। मेरा भाइका छोरा छोरा बुहारी, मेरो छोरो राजु, सबैलाई मैले मेरा यिनै हुन्, मैले सम्झाउनु पर्ने, मैले सम्झाएको छ।
हुन्छ, आफ्नो स्वास्थ्यको एकदमै धेरै ख्याल राख्नु होला है, फेरि फेरि हामीलाई सम्झिनु होला।
हजुर,
आजको लागि छुट्यौँ है,
हस्, नमस्कार।
बाई बाई, नमस्कार।
हस् नमस्कार।
ललितपुरबाट हुनुहुन्थ्यो है।
र ललितपुरबाट टङ्कजीले फोन गर्नुभएको थियो र गीत सङ्गीतमा एउटा यस्तो शक्ति हुन्छ भनेर उहाँले एउटा उदाहरण पनि दिएर जानुभयो। मलाई कार्यक्रम हेर्दाखेरि गीतहरू सुन्दाखेरि चाहिँ रोग पनि भाग्छ भनेर जानुभयो। यसबाट पनि पुष्टि हुन्छ गीत सङ्गीतमा चाहिँ, अझ विशेष लोकगीत सङ्गीतमा चाहिँ कति धेरै शक्ति छ भनेर तपाईँले थाहा पाइ पनि हाल्नुभयो। कार्यक्रम उकाली ओह्राली हेर्दै हुनुहुन्छ। आज हामी शुक्रबारको बसाइमा रहेर विशेष गरी परदेशमा रहनुभएका साथीहरूलाई चाहिँ सम्झिरहेका छौँ र आज शुक्रबार भन्ने बित्तिकै परदेशमा रहनुभएका धेरैजना साथीहरूको आज बिदा पनि हुने कारणले गर्दाखेरि चाहिँ आज साथीहरूको फुर्सद पनि छ र साथीहरूले कमेन्ट पनि गरिरहनु भएको छ। एकैछिन पछाडि हामी कमेन्ट पनि पढ्छौँ, तर अहिले चाहिँ गीतमा जाने हो कि भन्ने कुरा छ होइन?
गीतमा जाने हो, शर्मिलाले भनिसकिन होइन। म चाहिँ शर्मिलाले कुरा बोलिराख्दाखेरि कि हामी आफू बोलिरहेको हुन्छौँ नि त आनन्दसँग होइन, तर अरूले बोलिरहेको सुन्दा पनि कस्तो मजा आउँदो रहेछ। शर्मिलाले बोलिरहेको सुन्दा चाहिँ मलाई कस्तो आनन्द आइरहेको थियो कि उसलाई हेरिराख्दाखेरि,
ल रूपा बोलेको सुन्दाखेरि मलाई त्यस्तै आनन्द हुन्छ।
भन्न परिहाल्यो होइन।
होइन त्यो त
एकदमै हामी कार्यक्रम उकाली ओह्रालीको शुक्रबारको बसाइमा छौँ। गीत मार्फत, फोन मार्फत होइन, फेसबुक मार्फत सबैतिरबाट हामी आज नेपाल बाहिर रहनुभएका परदेशीहरूलाई सम्झिरहेका छौँ र यतिखेरको क्रममा उहाँहरूलाई नै समर्पण गर्दै एउटा निकै मिठो देउडा भाका हामी प्रस्तुत गर्न चाहन्छौँ। पछिल्लो समय एकदमै चर्चित छ यो गीत चाहिँ, भन्साली तेरी दिदी कहाँ छ भन्ने गीत छ होइन,
र कार्यक्रम उकाली ओह्रालीबाट धेरै मात्रामा बजेको गीत हो मध्ये एउटा गीत पनि हो र
बजी पनि रहेको छ। चक्र बम र लक्ष्मी आचार्यजीले चाहिँ यसलाई गाउनुभएको छ। यो मिठो अनि एकदमै रमाइलो ऊर्जाशील गीत यहाँहरू सबैको लागि। त्यसपछि हामी फेरि आउनेछौँ।
त्यसपछि हामी फेरि आउनेछौँ।
आहा, कार्यक्रममा राखिएको दोस्रो विश्राम, अन्तिम विश्राम भनौँ होइन, पछि फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको शुक्रबारको बसाइमा छौँ हामी।
पक्कै पनि
आज चाहिँ हामीले परदेशीहरूलाई सम्झिरहेका छौँ होइन। अब सम्झिँदा सम्झिँदै जाने बेला पनि भइसकेको छ, धेरै समय बाँकी छैन नि है।
भइसकेको छ। अब चाहिँ हामीसँग थोरै मात्र समय बाँकी छ र त्यो कारणले गर्दाखेरि अघिदेखि भनिरहेका थियौँ साथीहरूले कमेन्ट गर्नुहोस् अनि हामीले पढ्छौँ भनेर, अनि साथीहरूले कमेन्ट गर्ने हामीले पढेनौँ भने त साथीहरू फेरि रिसाउन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि अब साथीहरूले गर्नुभएका कमेन्टहरू हामीले चाहिँ पढ्न तर्फ लागौँ होइन, थालिहालौँ, हेरिहाल्नुपर्छ है।
थालिहालौँ ल, हेरिहाल त के के भन्नुभएको छ साथीहरूले कहाँ कहाँबाट।
यतिखेर बुद्धिराम पन्थी सविताले लेख्नुहुन्छ, हामीलाई धेरै माया गर्ने साथी पनि हुनुहुन्छ उहाँ, लेख्नुहुन्छ।
दुवैजना सविताजी अनि त्यसपछि बुद्धिरामजी दुवैजनाले हामीलाई असाध्यै माया गर्नुहुन्छ।
नमस्कार सिसहरू, रूपा शर्मिलाजीलाई म दुबईबाट बुद्धिराम पन्थी आज पनि आएँ है उकाली ओह्रालीमा। मेरो घर चाहिँ अर्घखाँची र अर्घखाँचीमा रहनुहुने आमा बुवा इष्टमित्र फेसबुकका साथीहरू सबै सबैलाई मिठो माया सम्झना भनेर यतिखेर चाहिँ बुद्धिराम पन्थीजीले चाहिँ कमेन्ट गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र यसै गरी यतिखेर अर्को साथीको कमेन्ट लिन चाहन्छु मैले। केशव खत्रीजीले लेख्नुहुन्छ, सर्वप्रथम उकाली ओह्रालीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु अनि दुवै दिदीहरूलाई नमस्कार भन्नुभएको छ। हाम्रो तर्फबाट पनि तपाईँहरूलाई नमस्कार भन्न चाहन्छु।
त्यसै गरी भर्खरै
कतारबाट हेर्दैछु भन्नुभएको छ।
कमेन्ट गर्नुभएको छ हाम्रो रामकृष्ण गिरीजीले, नमस्कार बोथ अफ you भन्नुभएको छ। हामी दुवैजनाको तर्फबाट यहाँलाई पनि नमस्कार छ। सृजना मगरजी लेख्नुहुन्छ, नमस्कार सन्चै हुनुहुन्छ, म पनि हेर्दैछु उदयपुर घर भई हाल काठमाडौँ वसुन्धराबाट। अब बज्ने गीत सुनाउनु पर्दा सर्वप्रथम त हजुरको लागि अनि मेरो साथीहरू लगायत कार्यक्रम सुनेर हेरेर बस्नुहुने सम्पूर्णको लागि भन्दै बिदा भए, बाई बाई भन्नुभएको छ।
यसै गरी दिपेश गिरीले लेख्नुहुन्छ, नमस्ते हजुर, म दिपेश गिरी मनहरी गाउँपालिका मकवानपुर हाल बिरानो देश कुवेतबाट भन्नुभएको छ। सबैजनालाई मिठो माया सम्झना, घर परिवार साथीहरू सबैलाई सम्झेको छु भनेर कमेन्ट गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
एकदमै। त्यसै गरी भर्खरै हेरिरहनु भएको छ, ठ्याक्कै कमेन्ट गर्नुभयो हाम्रो हिरा कार्कीजीले। हेलो समयकालीन नमस्ते भन्नुभएको छ। अनि न्यानो न्यानो माया साथै ढोग अरे अभिवादन भन्नुभएको छ, उहाँले धेरै थोक भन्नुभएको छ। सबैलाई फेरि पनि नमस्ते। म हिरा कार्की दैलेखको भैरवी गाउँपालिका 1 माटीखान हाल भारतबाट। यस कार्यक्रम मार्फत सम्झिनु पर्दा मेरो घर परिवारमा आमा बुवा, जीवन साथी, मेरो प्यारो मनमुटुको साथी सन्तोष खार ठकुरी अनि मेरो नामसँग चिर परिचित सबै लगायत सबै साथीहरूलाई आजको कार्यक्रम मार्फत सम्झिँदै बिदा हुन्छु। बाई बाई नमस्ते भन्नुभएको छ। त्यसै गरी हाम्रो फनमती पौडेलजीले हामीलाई फर्पिङबाट मुक्तक पठाउनु भएको छ। भनौँ के पठाउनु भएको छ?
भन।
असफलताको समुद्र एक दिन अवश्य तर्नु छ, असफलताको समुद्र एक दिन अवश्य तर्नु छ, आफू उज्यालो भइकन प्रकाश अरूमा छर्नु छ, इतिहासमा नै सीमित हुन मन छैन मलाई, दुनियाँले याद राखोस् सदा त्यस्तो केही गर्नु छ। बरु नमस्कार, मिठो सम्झना सम्पूर्णमा भन्नुभएको छ।
आहा, कति मिठो। यसै गरी बेनु भट्टराईजीले लेख्नुहुन्छ, नमस्कार दुवैजनामा, आहा कति राम्रो कार्यक्रम मै दिदीबाट हेर्दैछु भन्नुभएको छ।
ओहो, हाम्रो उखान टुक्का अनि गाउँ खाने कथा चाहिँ उहाँलाई असाध्यै मनपर्छ होइन।
कार्यक्रममा फोन गर्ने साथी पनि हुनुहुन्छ।
अरू दिन त्यति धेरै मन पर्दैन भन्नुहुन्थ्यो, तर हेर्नु भएको रहेछ है।
हेर्नु भएको रहेछ आज पत्ता लगायौँ। यसै गरी नमराज
अनि प्रिबन राईजीले हेरिरहनु भएको छ भर्खरै। अब यहाँ कसले कसको भन्ने भनेर एकदमै यहाँ प्रतिस्पर्धा भइरहेछ होइन। नमस्ते है दिजु, म पनि कार्यक्रममा हेर्न आइपुगेँ है त भन्नुभएको छ। अनि अनुप्रिया भण्डारीजीले म पनि हेर्दैछु है दिजु भन्नुभएको छ। अनि त्यसपछि नमस्ते पनि भन्नुभएको रहेछ। हाम्रो अर्को साथीले पनि नमस्कार हजुर, सन्चै हुनुहुन्छ, सुन्दर हुनुहुन्छ दुवैजना, राम्रो लाग्छ यो कार्यक्रम भन्नुभएको छ यम शाह ठकुरीजीले।
यसै गरी साथीहरूले कमेन्ट गरिरहनु भएको छ, स्टिकर पनि पठाउनु भएको छ है। यसै गरी माया गरेर र सालको पातको टपरी भन्ने गीत बजाउन मिल्छ भने बजाउनु न भन्नुभएको छ, भोलि बजाउनेछौँ।
माया गरेर। भोलि शनिबार चाहिँ तपाईँहरूको रोजाइ बज्छ।
र यसै गरी लेख्नुहुन्छ नमराज श्रेष्ठजीले, मिठो बोल्नेसँग होइन साँचो बोल्नेसँग सम्बन्ध गाँच्नुहोस्, कहिले रुनु पर्दैन भनेर लेख्नु भएको छ।
प्रितम तामाङजीले पनि कमेन्ट गर्नुभएको छ।
पक्कै पनि यो पनि तपाईँले भनेको कुरा पनि ठिक हो होइन।
ल
यति भन्दै भन्दै अब चाहिँ छुट्टो पुट्टेका
सकियो। अरू कति धेरै कमेन्टहरू बाँकी थियो होइन, तर अब जाने बेला भइसकेको छ। केही साथीहरूको कमेन्ट हामीले लियौँ, केही साथीहरूको कमेन्ट छुट्यो, तर फेरि अर्को दिन त हामी लिइ नै हाल्छौँ। हामी यहीँ छौँ, साथीहरू पनि हामीसँगै हुनुहुन्छ, त्यसैले अब चित्त दुखाउनु पर्ने कारण छैन।
कारण नै छैन होइन, साथीहरूले बुझ्नु पनि हुन्छ, रिसाउनु पनि हुँदैन।
अब चाहिँ हामी जानुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म हामीलाई टेलिभिजन र फेसबुक दुवै माध्यमबाट हेरेर साथ दिनुहुने सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। फोन गर्नुहुने साथीहरूलाई धन्यवाद,
फोन गर्न प्रयास गर्नुहुने साथीलाई धन्यवाद भन्दै
अनि कमेन्ट गर्नुहुने साथीहरू होइन, हाम्रो भिडियोलाई सेयर गरेर धेरैजना साथीहरूको माझमा पुर्याउन मद्दत गर्नुहुने सबै सबै साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै, र चिसो एकदमै बढिरहेको छ, हामीलाई चाहिँ जाडो महसुस नै भइराखेको छ। सबैजनाले आफ्नो पनि एकदमै धेरै ख्याल राख्नुहोला होइन, आफ्नो सँगसँगै आफ्नाहरूको पनि ख्याल राख्न नबिर्सनुहोला भन्दै आजको कार्यक्रम उकाली ओह्रालीबाट शर्मिलासँगै म रूपा पनि बिदा हुन्छु। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्।
मुस्कुराउन सुरु गर्नुहोस्।
नमस्कार।
नमस्कार।